हरेश्वर लिङ्से शिवालय मन्दिर परिसरमा गत 2 तारिक अप्रेलदेखि आरम्भ भएको पूजा आज सातौँ दिनमा प्रवेश गरेको छ र 9 दिनसम्म चल्ने श्री रामनवमी महोत्सवमा 10 तारिक समापन हुने यो कार्यक्रममा जति पनि आमन्त्रित भक्त महानुभावहरू हुनुहुन्थ्यो, उहाँहरूको एउटा अपार भिड प्रतिदिन यहाँ भइरहेको छ। यहाँ सहस्रचण्डी पाठ अनि श्रीमद् देवी भागवत महापुराण लगायत अन्य दैनिक हवन, रुद्राभिषेक इत्यादि धार्मिक कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। र यस कार्यक्रमको निम्ति जति पनि भक्त महानुभावहरू आजसम्म आउनुभयो, उहाँहरूलाई म आयोजक समितिको पक्षबाट हार्दिक आभार व्यक्त गर्दै जो जो आमन्त्रित हुनुहुन्छ, उहाँहरूले पनि एकपल्ट यो पवित्र धार्मिक महोत्सवमा आफ्नो उपस्थिति दिनहुन सादर अनुरोध गर्दछु। र भगवती माता दुर्गालाई हाम्रो हिन्दू धर्ममा एउटा शक्ति अनि सिद्धिको लागि प्रख्यात मानिन्छ र नवरात्रमा नै भगवती माता विशेष गरेर यो धरतीमा अवतरण गर्नुहुन्छ र नवरात्रमा प्रत्येक दिनको अलग अलग महत्त्व छ। त्यो महत्त्व अनुरूप यहाँ विविध प्रकारका कार्यक्रमहरू भइरहेका छन्। हिजो 56 भोगको कार्यक्रम भयो अनि मङ्गल पाठको कार्यक्रम भयो। यो कार्यक्रमको निम्ति विशेष गरेर सिलगढीका हाम्रा सम्पूर्ण इन्दिवाली परिवार लगायत व्यापारी दाजुभाइहरू धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो। गान्तोकबाट पनि आउनुभएको थियो, रिनोकबाट पनि आउनुभएको थियो। उहाँहरू सबैप्रति म आयोजक समितिको सभापतिको हैसियतमा हार्दिक आभार व्यक्त गर्दछु र 10 तारिकसम्म सम्पन्न हुने यो महायज्ञमा हजुरहरू सबैलाई पुनः आफ्नो उपस्थिति दिनुहुन सादर अनुरोध गर्दछु। यो विशेष कार्यक्रमको निम्ति हाम्रो मुख्य व्यासमा हरिद्वारबाट हाम्रो महामण्डलेश्वर बाल योगिनी साध्वी करुणागिरी माताश्री आउनुभएको छ र उहाँ एउटा बाल योगिनीको रूपमा यस्ता विभिन्न अनुष्ठानहरूमा सहभागी हुँदै आउनुभएको हो। योभन्दा अगाडि रिनोकमा उहाँ आउनुभएको थियो र यसरी नै हाम्रो लिङ्सेका प्रतिष्ठित विद्वान पण्डितजी श्री पुष्पराज मिश्रजी, उहाँले यही श्रीमद् देवी भागवतलाई नेपालीमा सर्वसाधारणलाई सम्झिन कुनै आपत्ति नहोस् भनेर नेपाली भाषामा प्रवचन गर्नुहुँदैछ भने माताश्रीले हिन्दी भाषामा प्रवचन गर्नुहुँदैछ। र हाम्रो भजन गायक टोली पनि हरिद्वारबाट आउनुभएको छ अनि स्थानीय भाषामा भजन गाउनुको लागि हाम्रा स्थानीय कलाकारहरू हुनुहुन्छ। र प्रत्येक दिन हाम्रो अलग अलग कार्यक्रम छ। आज विशेष झाँकीको र भोलि नवदुर्गाको झाँकी, साथै नवदुर्गा माताको आराधनाको अलग्गै कार्यक्रम भोलि राखिएको छ। प्रत्येक दिनको कार्यक्रमलाई म हजुरहरू समक्ष समय समयमा जानकारी गराउँदै जानेछु। जो जतिले आज हाम्रो यो लिङ्सेको पवित्र धार्मिक स्थलमा आएर आफ्नो उपस्थिति दिनुभयो, तपाईँहरू सबैलाई हामी आयोजक समितिबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। भगवती माताले तपाईँको मनोकामना पुरा गरून्, तपाईँको घरमा सुख, शान्ति र समृद्धि भइरहोस्, समाजमा सामाजिक एकता, भाइचारा, बन्धुत्व बढेर जाओस्, एकअर्कामा आपसी प्रेम सद्भावना बढेर जाओस्। सबै जति पनि आमन्त्रित हुनुहुन्छ, उहाँहरूलाई हामी कोटी कोटी नमन गर्दै आभार व्यक्त गर्दछौँ र जो आइपुग्न सक्नुभएको छैन, उहाँहरूलाई पनि एकपल्ट यो मन्दिर परिसरमा आफ्नो उपस्थिति दिनुहुन सादर अनुरोध गर्दछौँ।
दर्शकवृन्द नमस्कार, म सन्जोग लेप्चा न्युज पेदोङबाट उपस्थित भइसकेको छु। अहिलेको घडीमा म लिङ्से चेकपोस्टमा बसेको छु। यहाँनिर आजको दिनमा भूतपूर्व भनौँ, सिएम पवन चामलिङज्यूको कारणले गर्दाखेरि उहाँलाई रिसिभ गर्नको लागि लिङ्सेका सबै महानुभावहरू यहाँनिर उपस्थित भइसकेको छ। पर्यो भन्दाखेरि यो जग्गामा आजको दिनमा पूजा भइरहेको छ, कुरान भइरहेको छ। माथि लिङ्से जग्गामा, यस मन्दिरमा भनौँ, त्यहाँनिर कुरान 10 दिने भएको कारणले गर्दा आज सिएमको यहाँ उपस्थित रहेको छ। सिएम दर्शन गर्नको लागि र पूजा गर्नको लागि आइरहेको छ। त्यस अर्थले न्युज पेदोङको टोली यस जग्गामा उपस्थित भइसकेको। हजुर।
म पनि आज मलाई यहाँ लिङ्सेका पण्डितहरूले, शुभचिन्तकहरूले मलाई बोलाएका थिए।
र मलाई आज यहाँ आउने सौभाग्य मिल्यो। यसका लागि उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो सिक्किमे जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा आउन पाउनु यो बहुतै सौभाग्यको कुरा हो र यस्तो सुन्दर कार्यक्रममा आज हामी सबैलाई उहाँले निम्ताएर हामीलाई बहुत ठुलो सम्मान गर्नुभएको छ। यसका लागि म बहुत आभारी छु र उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यस्ता धार्मिक कार्यक्रमहरूले समाजमा जातीय एकता, सद्भावना कायम गर्छ, साथै मानव जीवनलाई नयाँ एउटा कमसेकम आध्यात्मिक बाटोमा अघि बढाउने र सबै प्रकारका नकारात्मक विचारहरूबाट मुक्ति दिने काममा ठुलो सहायक बन्दछ र मानव जीवनलाई सन्तुलित बनाउने काममा धर्मले बहुत ठुलो योगदान दिने गर्दछ। त्यसै कारणले पनि यस्ता कार्यक्रमहरू भइरहनु राम्रो हो, किनभने आजको यो संसारमा ज्यादै हिंसात्मक विचारको चलखेल बेसी हुने गर्छ। देश र दुनियाँमा अशान्ति छ, मानव जीवन बहुतै अशान्त बनेको छ र यस्तो समयमा मानव जीवनलाई सन्तुलित र शान्ति प्रदान गर्ने बाटो नै धार्मिक बाटो हो, आध्यात्मिक बाटो हो र त्यस्ता कार्यक्रमहरू भइरहनु आजको आवश्यकता हो। र त्यस्ता अति सुन्दर कार्यक्रम यहाँ उहाँहरूले आयोजना गर्नुभएर उहाँहरू साँच्चै धन्यवादको पात्र हुनुहुन्छ र उहाँहरूले समाजलाई एउटा आध्यात्मिक बाटोमा उहाँहरूले बढाउने काम गर्नुभएको छ। र मानव भौतिक विकास मात्रै भएर हुँदैन, यो संसारमा मानसिक विकास हुनुपर्छ, आध्यात्मिक विकास हुनुपर्छ, अनि तब मात्रै यस धरतीमा सम्पूर्ण रूपले विकास हुन्छ। अनि सम्पूर्ण रूपले विश्वमा विकास भयो भने मानव जीवन सन्तुलित हुन्छ र त्यस्ता दिशातिर चालिएका यी अति नै प्रशंसनीय कदमहरू हुन्। यसका लागि म यस समितिका सबै सदस्यहरूलाई फेरि पनि आन्तरिक हृदयबाट हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सर, तपाईँ साली आउनुहुन्छ यहाँनिर पूजामा?
मेरो यो दोस्रो पल्टको आगमन हो र पहिला पनि म एकपल्ट आएको थिएँ र त्यसपछि दोस्रो पल्ट यहाँ आएको छु।
सर, यहाँपट्टिको तपाईँको आस्था विश्वास कस्तो छ?
मेरो आस्था विश्वास मानव जातिप्रति छ अनि धर्मप्रति छ र सबभन्दा ठुलो विश्वास मेरो मानव जीवनप्रति छ।
धन्यवाद सर तपाईँलाई। हुन्छ, तपाईँले पनि केही भनिदिनुहोस्, हाम्रो सर आउनुभएको छ यतिखेर।
र हामीले नमस्कार, हाम्रो माननीय पूर्व मुख्यमन्त्री महोदय आज हामीबिच हुनुहुन्छ। सिक्किम सरकारको लामो समयसम्म उहाँ जनताको सेवामा तल्लीन हुनुहुन्थ्यो र जति बेला उहाँ यो सत्तामा हुनुहुन्थ्यो त्यति बेला हाम्रो पहिलो अनुरोधलाई स्वीकार गरेर उहाँ उपस्थित हुनुभएको थियो। र आज हामी आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले एउटा फोनको माध्यमबाट नै यो श्रीमद्देवी भागवत महापुराण एवं सहस्रचण्डी पाठ यज्ञ जुन नवरात्रको पवित्र अवसरमा आरम्भ गरिएको छ, यसमा आफ्नो उपस्थिति दिने कुरामा उहाँले सहमति जनाउनुभयो। यसको निम्ति हामी लिङ्सेखा कागे रिनोक खामदुङका समस्त भक्त महानुभावहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र यहाँहरूको उपस्थिति, यहाँ जस्ता विभूतिहरूको उपस्थिति बारम्बार यो धार्मिक कार्यक्रममा, यस्ता सामाजिक कार्यक्रममा भइरहोस्, हामी यो चाहना गर्दछौँ। किनभने यो कार्यक्रमले हाम्रो एउटा आध्यात्मिकता मात्र नभएर सामाजिक, सांस्कृतिक एवं अन्य हाम्रो विभिन्न क्षेत्रमा एकरूपता, मैत्री, सद्भावना, प्रेम बढेर जान्दछ। हामी यद्यपि एउटा जोग्राफिकल कारणले गर्दाखेरि सिक्किमदेखि अलग भए पनि हाम्रो सम्पूर्ण मूल्य, मान्यता, आदर्श, संस्कार, संस्कृति सबै नै सिक्किमसँग जोडिएको छ। त्यसकारणले हामी आफैलाई पनि सिक्किमभित्रकै रहेको अनुभव गर्छौँ र यहाँलाई, यहाँको सम्पूर्ण जति पनि दल यहाँ उपस्थित हुनुहुन्छ सबैलाई हाम्रो आयोजन समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।